ओली हो?
नेपाली जनता हो, नेपाली जनता हो, नेपाली जनता हो।
तपाईँको प्रचण्ड हो? तपाईँको शेरबहादुर र गगन थापा हो?
तपाईँ राष्ट्रघाती कुरा गर्नुभयो सर,
साथी त्यो कुरा बुझ्नुहोस्, राष्ट्रघाती कसरी गर्यो? नेपालीले सिमाना मिच्याछु भनिसकेपछि भारतले भन्न सक्नु पर्यो नि त।
कहाँ मिचे हो?
कसले कोर्या हो?
इतिहासले, इतिहासले त्यो सिमाना नेपालको होइन, भारतको हो, त्यो भन्नु खोज्नु भएको तपाईँले।
कसले कोर्या हो? सीमा स्काई टावर जापानको मैले देखेको छु, तर मैले मनाङ मुस्ताङको त्यो डाँडा देखेको छैन।
म गर्छु आग्रा कुरा, तपाईँ गर्नुहुन्छ गाग्रा कुरा, कसरी मिल्छ भने?
हेत्तेरी, त्यही त तपाईँले भन्नुभयो।
भूभाग देख्नु भएको छैन तपाईँ नेपाली होइन।
नाइ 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 नाइ, मैले मेरो आँखाले प्रत्यक्ष देखेको छैन, तपाईँले पनि देख्नु भएको छैन।
मैले भने ए भगवान्, प्रत्यक्ष त्यो
सुन्नु न, मैले मिडियामा देखेको कुरा हो।
ए भनेपछि तपाईँले काठमाडौँ मात्र देख्नु भएको छ भने काठमाडौँ मात्र नेपाल हो?
सुन्नु न, सुन्नु न, यो 2007 सालपछि नेपालमा 18वटा भारतीय क्याम्प खडा भए।
काठमाडौँ हो, भए रहेछ नि।
17, सुन्नुहोस् न, 17वटा क्याम्प फर्किए, एउटा क्याम्प फर्केन, त्यो लिपु लेकमा बसेको भारतीय क्याम्प।
कालापानी लिपुलेख लिम्पियाधुरा।
सुन्नुहोस् पहिला, भन्दैछु त म, लिम्पुवाधुरामा एउटा क्याम्प कहिले बसेको हो? 7 सालपछि। त्यो क्याम्प फर्केन।
ए भगवान्, जति मेरो कुरा मलाई पनि त बोल्न दिनु न।
सुन्नु न, मलाई थाहा छ, सुन्नु न, मलाई थाहा छ, तपाईँसँग मैले डिबेट गर्नलाई म बोलेको थिइनँ नि त।
भन्नु न। नै तपाईँले नेपालको पक्षमा
तपाईँले क्वेसन सोध्नुभयो, सुन्नु न, आफ्नो आफ्नो शैली हुन्छ, कसैले घुमाउरो पाराले दिन्छ, कहिले सिधा दिन्छ। तपाईँले के भन्नुभयो? लिम्पुवाधुरामा इन्डियन सेना बसेको कब्जा गरेको छ कि छैन, देख्नु भएको छ कि नै भन्नुभयो?
छ देखेको छु मैले।
सुन्नु न, तपाईँले भन्नुभयो नि त, मेरो जवाब सुन्नु न। तपाईँले आँखाले देख्नुभयो, मैले मिडिया मार्फतबाट देखे हो, मैले रेडियो मार्फतबाट सुने हो, मेरो यी आँखाले प्रत्यक्ष देखेको छैन भने मैले।
देखेँ। हजुर,
तर सुन्नु न, तपाईँले के भन्नुभयो?
तपाईँले प्रत्यक्ष अब तपाईँले सुन्नु मेरो,
तपाईँले के भन्नुभयो? सुन्नु न, तपाईँले के भन्नुभयो? जाम भन्नुभयो, म जान रेडी, जाम न त।
अब मलाई बोल्न दिनु, मलाई बोल्न दिनु न, मलाई बोल्न। यदि तपाईँले कालापानी लिम्पियाधुरा लिपुलेख देख्नु भएको छैन भन्नु होइन,
मैले देखेको छैन, मेरो आँखाले देखेको छैन।
भनेपछि त त्यो नेपाल होइन भन्नुभयो।
मैले मनाङ मुस्ताङ पनि देखेको छैन, म झापा गएको छैन, झापा पनि मैले देखेको छैन।
भनेपछि तपाईँले नेपालको कुनै पनि
मैले अमेरिका देखेको छैन, चाइना देखेको छैन, तर मैले फ्रान्स देखेको छु, पेरिस म गएको छु, पेरिस मैले देखेको छु, आइफल टावर मैले देखेको छु, स्काई टावर जापानको मैले देखेको छु, तर मैले मनाङ मुस्ताङको त्यो डाँडा देखेको छैन।
म गर्छु आग्रा कुरा, तपाईँ गर्नुहुन्छ गाग्रा कुरा, कसरी मिल्छ भने?
हेत्तेरी, त्यही त तपाईँले भन्नुभयो मिडियामा देखेको। तपाईँले के सोध्नुहोस् भने तपाईँले मिडियामा देख्नु भएन सोध्नुहोस्, मैले देखेँ भन्छु।
म गर्छु आग्रा कुरा, तपाईँ गर्नुहुन्छ गाग्रा कुरा।
तपाईँले के भन्नुहोस्, मिडियामा देख्नु भयो कि नै भन्नुहोस्, म देखेँ भन्छु। तपाईँले रेडियोमा न्युजमा सुन्नुभयो कि नै भन्नुहोस्, सुने भन्छु, तर मैले मेरो आँखाले देखेको छैन नि त।
ए भगवान्, तपाईँले ल नेपाल त सिमाना नेपालको होइन, भारतको हो, त्यो भन्नु खोज्नु भएको तपाईँले।
यो सिमाना मान्छेले कोरेको चिज हो, हेर्नुहोस्, सिमानाभन्दा पहिला सिमाना कसले कोर्या हो?
मान्छेले होइन, इतिहासले कोरेको चिज हो। इतिहासले, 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 हजुर, इतिहासले लेखेको क्या?
कसले कोर्या हो? को इतिहास लेख्ने को हो? इतिहास बनाउने को हो? इतिहास कोर्ने नाम भनिदिनु नि त। इतिहास भन्ने आफै लेखियो।
इतिहासले। इतिहास एउटा मान्छेले लेख्दैन, एउटा मान्छेले लेख्दैन, व्यक्तिले लेख्दैन इतिहास, नेपाली जनताले लेखेको इतिहास हो।
कसले? कसले? कसले लेख्यो? कसले लेख्यो? कसले रचे?
नेपाली जनताले, नेपाली जनताले रचे, नेपाली जनताले रचे के
कमान्डर को थियो? कमान्डर को थियो? कमान्डर को थियो? त्यसै अहिले प्रधानमन्त्री बालेन शाह छ, त्यो जनताले चुनेको भने सबैजना भित्र गएर कुर्सीमा बस्न पाइन्छ?
कुर्तीमा बस्न पाइँदैन। मैले नेपालको प्रसङ्ग
तपाईँको खातामा पैसा छ, मैले झिक्न पाउँछ?
सिमानाको कुरा गरेको छु, मैले खाताको कुरा गरेको छैन।
त्यो सिमाना नेपाली जनताले कमान्डर को थियो भनिदिनु नि त।
भनेपछि तपाईँ देशद्रोही हुनु।
नेपाली जनताको त्यतिखेर कमान्डर को थियो?
ए भगवान्, नेपाली जनता त थियो, नेपाली जनता मध्ये एउटा थियो।
कमान्डर चाहिँदैन। नमाने को हो? नाम के हो?
ए एउटा व्यक्तिले नेपाल,
नाम के हो? कमान्डर हुन्छ, कमान्डिङ एकजनाले नै गर्ने हो।
एउटा व्यक्तिले नेपाल नेपाली जनता हो, नेपाली जनता हो, नेपाली जनता हो, नेपाली जनता हो, नेपाली जनता
को हो त्यो व्यक्ति? तपाईँको केपी ओली हो? तपाईँको प्रचण्ड हो? तपाईँको शेरबहादुर र गगन थापा हो? होइन नि त। उनीहरू पनि हामी सबैको नेता हो फेरि।
होइनन् तिनीहरू नेता हो, तिनीहरू नेता, तिनीहरू नेता होइन, नालायक हुन्, नालायक हुन् तिनीहरू।
किन होइन? देशको नेता होइनन्? पूर्व प्रधानमन्त्री देशको नेता होइन हो?
यदि नेता भइदिएको भए होइन देशमा गरिबी यो अवस्थामा पुग्थेन के, बुझ्नुभयो नि?
होलान्, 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 नालायक होलान्। गरिबी कुन अवस्थामा पुग्यो?
आज होइन एउटा सामान्य व्यक्तिले होइन भन्दैछु त, अनि कस्तो ऋषि धमला जस्तो गर्नुभयो तपाईँ।
कुन अवस्थामा पुग्यो गरिबी? कुन अवस्थामा पुग्यो भन्नु नि त ल। सामान्य ऋषि धमला होइन नि, होइन, तपाईँ ऋषि धमला हुँदै हुनुहुन्छ।
ऋषि धमला हो अनि किन बोल्न त दिनु न मलाई।
यहाँ अरूसँग दिइरहेको इन्टरभ्यूमा बिचमा पुत्त घुसेर तपाईँ ऋषि धमलाको छोरा हो?
त तपाईँ हो, तपाईँ हो, तपाईँ होला।
जेठो छोरा हो? कहाँको? कुन ठाउँको?
त्यस्ता कुरा नगर्नु होइन।
नगर्नु अरे।
राष्ट्रियताको पक्षमा तपाईँले तपाईँ राष्ट्रघाती कुरा गर्नुभयो सर।
जस्तो प्रसन्न त्यस्तै उत्तर आउँछ। साथी त्यो कुरा बुझ्नुहोस्, राष्ट्रघाती कसरी गर्यो?
ए भगवान्, नेपालले सिमाना कहाँ मिचेछ त्यो देखाउनु न,
त्यो त नेपालको नेपालीले सिमाना मिच्याछु भनिसकेपछि भारतले भन्न सक्नु पर्यो नि त।
कहाँ मिचेछ? ए भगवान्, कहाँ मिचेछ त नि?
त्यो कुटनीतिक हिसाबले कुरा हुँदैछ त, हुँदैछ त।
भारतले किन बोल्छ त? उसले मिचेकै छैन।
ए त्यसो भए तपाईँले लिपुले फिर्ता ल्याएर देखाइदिनुहोस् यार, मैले तपाईँलाई माने यार, महाकसम माने यार, ल्याइदिनुहोस् ल।
ल्याउँछु म, ल्याउँछु, ल्याउँछु। ल प्रधानमन्त्री बनाऊ, म ल्याउँछु।
कहिलेसम्म ल्याउनुहुन्छ? किन बजावटी भन्नु पर्यो?
म यदि प्रधानमन्त्री
तपाईँले अहिले क्वेसन गर्न सक्ने मान्छेले गएर ल्याइदिनु नि त, त्यहाँको सेना हटाएर देखाइदिनु नि त।
एकचोटि
माने मैले। के को सरकार?
सरकारले क्वेसन गर्नु,
तपाईँ आफैले गर्नु न, तपाईँले आफैले आँट गर्नुहोस्, 5 वर्षपछिको चुनावमा उठ्नुहोस्, देशैभरिबाट बहुमत ल्याउनुहोस्।
मसँग उठ्छु म, यही स्थानीय चुनावमा उठ्छु, यही स्थानीय चुनावमा उठ्छु।
तपाईँको स्थानीय चुनावमा उठेर मेयर भएर तपाईँ लिपुलेख तपाईँको खाली गर्न सक्नुहुन्छ?
ल नै कमसे कम मैले यिनीहरूलाई उ गर्न त सक्छु नि, यिनीहरूलाई कमसेकम यसो भनेर यिनीहरूलाई खबरदारी गर्न त सक्छु नि।
लाज छैन। के गर्न सक्छु? के गर्न सक्छु? खबरदार यहाँबाट गर्नु भइहाल्यो त।
बाटाबाट करार सुन्दैनन् तपाईँका नेताले, बाटाबाट करार सुन्दैनन्, बाटाबाट करार सुन्दैनन्, कुनै सत्ताबाट कटाउनु पर्दो रहेछ,
कहाँबाट गराउनुहुन्छ? कहाँबाट गराउनुहुन्छ? कहाँबाट गराउनुहुन्छ? कहाँबाट गराएर सुन्छन्? कुनै सत्ता भन्नाले कुन सत्ता?
कुनै पदमा पुगेर बल्ल सुन्दो रहेछ।
कुन पद पनि धेरै छन्। कुन पद?
हो पद जुन सरकारी पद, ल सरकारी निकायको पद,
कुन जस्तै वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, कुन?
मेयर मेयर ल भन्नुहोस्, मेयर
ए उपमेयर होइन मेयर। ए अनि मेयर बनेपछि हुन्छ?
हिजोका प्रधानमन्त्रीले
तपाईँले मेयर बन्नु हुन्छ नि त।
को छ
देश हिजो पनि नाकाबन्दीको विरुद्धमा केपी ओलीले बोल्दै गर्दा केपी ओलीको पक्षमा उभिएको मान्छे हो, तर यो आन्दोलनमा केपी ओलीले गलत गर्दा केपी ओलीलाई विपक्षमा उभिएको मान्छे हो।
भन्नु ल? देश तपाईँ देशको
आज म देशको प्रधानमन्त्रीको पक्षमा उभिन्छु। प्रधानमन्त्रीले भोलि गलत साबित भयो भने बल्ल कुरा आउँछ। अहिले नै अहिले भन्न मिल्छ?
तपाईँ जस्ता मान्छेहरू प्रधानमन्त्रीको दुश्मन हुन्।
कसरी दुश्मन?
किन भन्दाखेरि प्रधानमन्त्रीले गलत काम गर्दाखेरि गलत काम भन्न नसक्ने तपाईँ हो, त्यही भएर हिजो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले गलत काम गर्दाखेरि उनीहरूका कार्यकर्ताहरूले गलत काम गरिस् भन्न नसकेर आज तिनीहरूको पतन भएको, भोलि तपाईँले गर्दाखेरि तिनीहरूको पतन हुन्छ।
कसरी दुश्मन? गलत गरे मेरो नजरमा गलत गरेकै छैन त। तपाईँको नजरमा गलत होला। कस्तो गरिनस् र गरिस् भने कसरी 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 गलत?
गलत काम गरिस् भन्न सक्नुपर्छ के? अब नेपालको
त्यो गलत भनेर मैले प्रमाणित गर्न सक्छु? गलत हो भने तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ?
सके त भएको एकैछिन तपाईँ चुप लाग्नुहोस्, मैले गर्छु।
गर्नुहोस् त पहिला, अनि गलत मान्छु ल म। ल ल प्रमाणित गरिदिनुहोस् त।
ल तपाईँ यदि नेपाली सेना भारतको सिमानामा कुन सेना गएर त्यहाँ गस्ती गरेको छ र नेपालले सीमा मिचेको भन्न प्रधानमन्त्रीले रोस्टमबाट भन्न कहाँको मिल्छ?
सुन्नुहोस् है सबैजना,
कसरी मिल्छ? त्यो भनेको त्यो सांसद ऊ भनेको होइन, सांसद भवन भनेको कुनै पनि सामान्य बाटोमा कराए जस्तो होइन कि, त्यो देश चलाउने थलो, देश चलाउने थलोमा गएर
ए त्यही भएर तपाईँहरूले पर अस्ति संसद भवन 22 23 गते 24 गते घटना घटाउनु भयो क्या हो?
को कसले घटायो?
त्यो के संसद भवन थिएन?
कहाँ घटायो?
त्यो के संसद भवन थिएन?
मलाई देख्नु भएको थियो त्यहाँ? म गएको थिएँ,
तपाईँले मलाई देख्नु भएको थियो त्यो पछि? हो, उहाँ जानुभएको रहेछ है। प्रहरीको आउनु चाहिँ उहाँलाई छानबिन गर्नुहोस्, किनभने संसद भवन जलाउने ठाउँमा उहाँ जान मिल्छ?
म गएको थिएँ।
किन गयो उहाँ?
त्यहाँ गएर ए नआन ढुङ्गा हाम्रो सम्पत्ति हाम्रो गएको थिएँ,
ए म आनन्दको कुरै होइन नि, सबै तपाईँ देख्नु भएको छ, उहाँ जानुभएको थियो, नेपाल प्रहरीले उहाँलाई छानबिन गर्नुपर्छ।
म गएको थिएँ, गएर ए ढुङ्गा नआन हाम्रो सम्पत्ति हो नचला भन्न मैले भनेको, तर ती अब म एकजना मान्छेले त्यत्र हुल्ला कहाँ
कुरा त्यही हो। ए रोक्न सक्नुभयो? हो, एउटा त्यो रोक्न ढुङ्गा आउन नसक्नेले, रोक्न नसक्नेले लिम्पियाधुराको आर्मी हटाउन सक्छु भनेर फुल नलाउनुहोस्।
म एक्लै सक्छु भन्ने हो र मैले हो
एक्लै सक्दैन त, साथ दिनुहोस् प्रधानमन्त्रीलाई, हामी धपाउने हो।
प्रधानमन्त्रीलाई साथ दिनु, भारतले भूमि मिचेछ भनेर उहाँलाई साथ दिनु, उहाँलाई साथ दिनु।
ए भगवान, त्यो त वार्ता बस्नु पर्यो नि त। भारत र नेपालको वार्ता हुनु पर्यो। हामीले कति मिचेका छौँ, तपाईँहरूले कति मिच्नु भएको छ, छोड्छौँ भन्ने हो नि त।
हाम्रा सभापतिज्यू गएर आउनु हो त। हिजो टेलिभिजनमा सदा चुच्चे नक्सा छ उसमा देखाउने, आज गएर सीमा विवादको कुरा नगर्ने
सभापतिको कुरामा मलाई चाहिँ थाहा छैन है। नाइ, सभापतिको कुरामा फरक कुरा हो। सभापति उहाँ एउटा पार्टीको सभापति हो, उहाँको विषयमा मैले बोलिनँ। बालेन्द्र सुन, हामी जनता हो, जनताको प्रधानमन्त्री हो।
भनेपछि बालेन शाहले यो कालोलाई पनि पहेँलो भनिदिनु भने तपाईँ पहेँलो भन्न जानु हुँदो रहेछ। यति हो।
तपाईँले टीकाको मर्यादा राख्नु काम गर्नुहोस् है, राख्नुहोस्।
टिकाको मर्यादा राख्छु मैले। एउटा मैले बालेन शाहलाई यहीँबाट सन्देश दिन चाहे, क्रोधात भवति सम्मोह, सम्मोह स्मृति भ्रम, स्मृति भ्रम बुद्धिनाशात, बुद्धिनाशात प्रणश्यति। क्रोधले आफ्नो स्मृतिलाई भ्रम गर्छ, भ्रम पार्छ र त्यही भ्रमले गर्दा उसको पतन हुन्छ। बालेन शाह, तपाईँ क्रोध नगर्नुहोस्, अहङ्कार नगर्नुहोस्। जति पनि जनता छन् जनताको पक्षमा, गरिबको पक्षमा बोल्नुहोस्, निमुखाको पक्षमा बोल्नुहोस्। किन भन्दाखेरि धनीको पक्षमा उसको धन सम्पत्ति हुन्छ, तर गरिबको पक्षमा सरकार हुनुपर्छ। गरिबको पक्षमा नीति ल्याउनुहोस्, नियम ल्याउनुहोस्, कार्यक्रम ल्याउनुहोस्, जसले गर्दाखेरि गरिबले पनि राहत पाउन्। तर यो करको भार नबोकाउनुहोस् र यस्तो राष्ट्रघाती भनाइ चाहिँ सांसद जस्तो गरिमामय रोस्टमबाट नभनिदिनु होला। बिन्ती छ, क्रोधात भवति सम्मोह, सम्मोह स्मृति भ्रम स्मृति
तपाईँले संस्कृत बोलेर हुँदैन के ओ पण्डितज्यू, सबलाई संस्कृत पढ्ने वातावरण बनाउनुहोस् न।
संस्कृति हो।
हिजो माओवादीले स्कुलबाट संस्कृत पढ्न बन्द गर्दै गर्दा तपाईँका बुवाहरू के गर्दै हुनुहुन्थ्यो?
हजुर महान हुनुहुँदो रहेछ हजुर, कोटी कोटी प्रणाम,
कस्तो मान? तपाईँ नजन्मिँदै नेपालमा संस्कृत पढाइ हुन्थ्यो, थाहा छैन?
कोटी कोटी प्रणाम हजुर, हजुर महान, जय होस् हजुरको।
त्यो संस्कृत पढाइ बन्द किन भयो? नेपाललाई हिन्दू राष्ट्र बनाउने पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न?
म त हिन्दू राष्ट्र बन्नुपर्छ भनेर अघि बढेछु,
के गर्नुभएको छ हिन्दू राष्ट्र बन्ने पक्षमा तपाईँले काम?
मैले आवाज उठाइरहेको छु।
जस्तै
हिन्दू राष्ट्र बन्नुपर्छ भनेर आवाज उठाइरहेको छु।
हिन्दू राष्ट्र कसरी बन्छ?
हिन्दू राष्ट्र कसरी बन्छ भन्दाखेरि हिन्दू धर्मको जुन अहिले क्रिस्चियनिटी बढेको छ नि, हिन्दू राष्ट्र क्रिस्चियनिटी त्यो बढाउनेलाई कारवाही गर्ने।
त्यो के धर्म होइन?